गोचर, भूत, वर्तमान र भविष्य। ग्रह गोचरबाट उत्पन्न शुभ तथा अशुभ प्रभावको विश्लेषण र सटिक समाधानका उपायहरू, साथमा वास्तु परामर्श। कार्यक्रम ज्योतिष चक्षु।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। हामी बाँकी छवटा राशिफलतर्फ नै प्रवेश गरौँ र सुरु गरौँ तुला राशिबाट। आत्मविश्वासको अवस्था निकै नै कमजोर रहने देखिन्छ भने बोली वचनको प्रभाव बढ्दै जानेछ। आलस्यताले पनि कामहरू बिगार्न सक्छ, ध्यान दिनुहोला। घर परिवारसँगको सम्बन्ध अत्याधिक राम्रो, केही स्थिर सम्पत्तिहरू जोडाउने योगहरू पनि रहेका छन्। प्रेम क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। शत्रु पक्षहरू पनि निकै नै कमजोर रहने देखिन्छन्। दाम्पत्य सुख मध्यम अवस्थामा रहेको छ। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्यस्थान प्रभावशाली रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा मध्यम किसिमको सफलता हात पार्नुहुने देखिन्छ। आम्दानीको अवस्था 58% र वैदेशिक क्षेत्र पनि मध्यम अवस्थामा मात्रै रहेको छ। वृश्चिक राशि, आत्मविश्वासको अवस्था 53%, बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। कुटुम्बहरूसँगको सम्बन्ध बिग्रिन सक्छ। दाजुभाइ सुख, यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। सुख केही कमजोर अवस्थामा रहेको छ। सन्तान सुख प्रभावशाली रहेको छ भने शत्रु पक्षहरू बलिया हुँदै जानेछन्, यहाँले ध्यान दिनुहोला। दाम्पत्य सुख सुखद, सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्य स्थान यहाँको मध्यम। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा 64% सफलता। आम्दानीको अवस्था मध्यम, वैदेशिक क्षेत्र कमजोर रहने देखिन्छ। धनुराशि, आत्मविश्वासको अवस्था त्यति राम्रो मान्न सकिँदैन। कुटुम्बहरूसँगको सम्बन्ध अत्याधिक प्रभावशाली, केही स्थिर सम्पत्तिहरू जोडाउने योगहरू पनि रहेका छन्। मेहनत र परिश्रमले कामहरू बनेछन्। पारिवारिक सुख र जुन समृद्धि बढ्दै नै जानेछ। प्रेम क्षेत्र मध्यम, शत्रु पक्षहरू निकै नै कमजोर, दाम्पत्य सुख सुखद, सङ्कटका अवस्थाहरू बढ्दै नै जानेछन्। केही चोटपटकका सम्भावनाहरू पनि रहेका छन्। भोलिको दिन धर्म कर्ममा त्यति रुचि बढ्ने छैन। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा 62% सफलता, आम्दानी कमजोर र वैदेशिक क्षेत्रमा 51% सफलता हात लाग्नेछ। मकर राशि, आत्मविश्वासको अवस्था अत्याधिक प्रभावशाली, बोली वचनको प्रभाव मध्यम, दाजुभाइ सुख, यहाँको मेहनत र परिश्रमले सार्थकता पाउने निकै नै राम्रो अवस्था रहेको छ। सुख केही कमजोर, स्थिर सम्पत्तिहरू नजोड्नुहोला भोलिको दिन। प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू निकै नै कमजोर रहने देखिन्छन्। दाम्पत्य सुख मध्यम, सङ्कटका अवस्थाहरू घट्दै नै जानेछन्। भाग्य स्थान पनि मध्यम अवस्थामा मात्र रहेको देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्र कमजोर रहनेछ। आम्दानीको अवस्था पनि राम्रो, 64%, वैदेशिक क्षेत्र पनि कमजोर नै रहेको छ। अनावश्यक खर्चहरू पनि वृद्धि हुँदै जानेछन्। कुम्भ राशि, आत्मविश्वासको अवस्था कमजोर, बोली वचनको प्रभाव बढ्ने, कुटुम्बहरूसँगको सम्बन्ध र जुन सौहार्द्रता छ यो अत्याधिक राम्रो रहने देखिन्छ। आलस्यताले कामहरू भने बिगार्न सक्ने देखिन्छन्। सुख 71%, प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सुखद, सङ्कटका अवस्थाहरू घट्दै नै जानेछन्। भाग्यस्थान त्यति राम्रो मान्न सकिँदैन। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा सफलता, आम्दानीको अवस्था कमजोर र वैदेशिक क्षेत्रमा निकै नै राम्रो सफलता हात पार्नुहुने देखिन्छ। र अन्त्यमा मीन राशि, आत्मविश्वासको अवस्था 70% त्यो राम्रो रहेको छ भने बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। मेहनत र परिश्रमले यहाँका कामहरू बन्नेछन्। सुख 62%, प्रेम क्षेत्र कमजोर, शत्रु पक्षहरू बलिया हुँदै जानेछन्। दाम्पत्य सुख मध्यम, सङ्कटका अवस्थाहरू पनि बढ्ने देखिन्छन्। यात्रा गर्दा विशेष यहाँले ध्यान दिनुहोला र लगानी पनि जता पायो त्यता यहाँले नगर्नुहोला। विचार गरेर आफूले जानेको ठाउँमा, बुझेको ठाउँमा मात्रै लगानी गर्नुहोला, ऋण पनि नदिनुहोला भोलिको दिन। भाग्यस्थान राम्रो, त्यस्तै व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्र कमजोर अवस्थामा रहेको छ। आम्दानीको अवस्था निकै नै प्रभावशाली र वैदेशिक क्षेत्र कमजोर, अनावश्यक खर्चहरू पनि वृद्धि हुँदै जानेछन्। हजुर दर्शकवृन्द, ग्रह गोचरको अवस्था जे जस्तो भए तापनि यहाँको भोलिको दिन मङ्गलमय बनोस्। दर्शकवृन्द, यहाँहरूले आफ्ना मनमा लागेका जिज्ञासाहरू हामीलाई म्यासेज मार्फत पठाउन सक्नुहुन्छ। यहाँहरूले हामीलाई धेरैभन्दा धेरै म्यासेजहरू पठाउनु भएको छ। यहाँको म्यासेज यहाँले हेर्दै गर्नुहोस्, कार्यक्रम अलिकति समय लाग्न सक्छ, यहाँले हतार नगर्नुहोला। यहाँहरू धेरैले हामीलाई फोन पनि गर्नुहुन्छ, किनभने म्यासेज मैले पठाइसकेको छु, म्यासेजको पालो आउँदैन, धेरै एक हप्ता भइसक्यो, 10 दिन भइसक्यो भनेर। र म्यासेजको पालो त कस्तो हुन्छ भने लगभग 3 महिना 4 महिना पनि कुर्नुपर्ने हुनसक्छ। यहाँले धैर्यता भने यहाँलाई आवश्यक छ। कार्यक्रम नियमित हेर्नुहोस्, यहाँको अवश्य नै पालो आउँछ, हतार यहाँले नगरिदिनु होला, किनभने यहाँले हामीलाई म्यासेज गर्नुभन्दा अगाडि धेरै म्यासेजहरू हामीले पाइसकेका हुन्छौँ। क्रमशः हामी सबैको पालो दिने नै छौँ। यहाँले कल पनि गर्न सक्नुहुन्छ र यहाँले हामीलाई प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने पनि 9851210611 यो नम्बरको प्रयोग यहाँले गर्न सक्नुहुन्छ। स्क्रिनमा पनि नम्बर देखिएको छ र यो नम्बरको प्रयोगले तपाईँ जुन ठाउँमा हुनुहुन्छ, हामीसँग समय बुक गरेर जुन ठाउँमा हुनुहुन्छ, नेपालको जुनसुकै कुनामा हुनुहुन्छ, त्यहीँबाट ज्योतिषीय परामर्श यहाँले लिन सक्नुहुन्छ। यसको लागि यहाँले यो नम्बरमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। नम्बरबाट स्क्रिनमा नम्बरहरू देखाइएका छन् र हामी फोन कलतर्फ नै लाग्छौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो
हेलो, नमस्कार गुरु, नमस्कार।
हेलो, नमस्कार। हजुर, यहाँको शुभ नाम?
मेरो शिशिर भण्डारी बाबुको नाम हो।
शिशिर भण्डारी।
हजुर।
शिशिरजी, कहाँदेखि गर्दै हुनुहुन्छ यहाँले?
जन्ममिति 59 साल माघ 20 गते।
हजुर शिशिरजी, यहाँले कहाँदेखि गर्दै हुनुहुन्छ हामीलाई?
हजुर। यो म नेपालगञ्जबाट हो।
नेपालगञ्जबाट।
हजुर।
हजुर, जन्ममिति भन्नुहोस् न।
2059 साल माघ 20 गते।
20 माघ 2059 साल।
हजुर। बिहान 10:29।
59 साल बिहान 10 बजेर 29 मिनट।
हजुर।
जिज्ञासा के रहेको छ यहाँको?
यसको बाबुको बारेमा सोध्नु खोजेँ मैले।
हजुर,
यसको पढाइ र स्वास्थ्यको बारेमा बुझ्नु खोजेँ गुरु मैले।
पढाइ र स्वास्थ्य,
हजुर।
अरू केही छ?
यही नै हो गुरु अहिले।
हजुर हुन्छ, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हजुर।
हजुर दर्शकवृन्द, भर्खरै हामीलाई शिशिरजीले फोन गर्नुभएको थियो। उहाँले आफ्नो छोराको विषयमा सोध्न चाहनुभएको छ र उहाँको बच्चाको जन्ममिति 2059 साल माघ 20 गते बिहान 10 बजेर 29 मिनटको जन्म उहाँले भन्नुभएको छ र यो जन्ममिति अनुसार उहाँको राशि रहेको छ कुम्भ राशि, त्यस्तै नक्षत्र शतभिषा नक्षत्र, नामको अक्षर साबाट सुरु भएको छ, गण राक्षस गण, शुभ अङ्क रहेको छ उहाँको 3 र रङमा रहेको छ निलो रङ अत्याधिक राम्रो, त्यस्तै पहेँलो रङको प्रयोग पनि उहाँले गर्न सक्नुहुन्छ। चिनालाई उहाँको जुन जन्मकुण्डली छ, जन्मकुण्डलीलाई सरसर्ती हेर्दाखेरि अहिलेको जुन समय छ, अहिलेको समय चाहिँ राहुको समय चलिराखेको छ। राहु चाहिँ 2072 साल, यो 72 साल सिद्धिसकेको रहेछ उहाँको राहु। यो गएका जुन राहुको जुन समय छ, यसले स्वास्थ्यमा चाहिँ धेरै असरहरू गर्थ्यो। यो मार्गेश पनि पर्छ उहाँको स्वास्थ्यमा विविध प्रकारका जुन समस्याहरू लिएर आउने, पढाइ अध्ययन अध्यापनका जुन क्षेत्रहरू छ कमजोर, अनावश्यक बाटो पनि गराउँछ। यसले राहुले चाहिने ठाउँमा बाटो गराउँदैन, नचाहिने ठाउँमा बाटो गराउने अथवा अलिकति सुस्त मनस्थिति गराउने, यी खालका जुन प्रभावहरू चाहिँ विशेष गरिराखेको हुन्छ। र यति बेलाको समय राहु सिद्धिएर चाहिँ बृहस्पतिको समय सुरु भइसकेको छ। बृहस्पति उहाँको भाग्येश भाग्यभावसँग सम्बन्धित ग्रह पनि हो र भाग्येश भाव यो चाहिँ केन्द्रमा उच्चको भएर बसेको छ, यो अत्याधिक प्रभावशाली पनि मानिन्छ। र बृहस्पतिको जुन अवस्था उहाँको जन्मकुण्डलीमा चाहिँ राम्रै अवस्थामा रहेको छ, नराम्रो अवस्थामा रहेको छैन। र अबको जुन समय छ उहाँको ग्रहको कारणले गर्दाखेरि विशेष गरेर पितालाई राम्रो गराउने भन्छ यसले, पितालाई राम्रो गराउने र उहाँको जुन अध्ययन जुन अध्यापनका जुन क्षेत्रहरू छ यो पनि क्रमिक रूपमा राम्रो गराउँछ। अहिले नै यहाँले हतार नगर्नुहोस्, किनभने यो चाहिँ अहिले चाहिँ न्युट्रल अवस्थामा रहेको छ। बृहस्पति 2074 सालको ज्येष्ठ महिनासम्म चाहिँ यसले राम्रो फल पनि गर्दैन, नराम्रो फल पनि गर्दैन। गएको समय मैले भने अलिकति नराम्रो फल यसले गर्थ्यो, नराम्रा जुन प्रभावहरू थिए, तर त्यो समय सिद्धिसकेको छ। अब त्यो नराम्रो समयबाट राम्रोमा आउनको लागि केही समय लाग्छ। यो 2074 सालको ज्येष्ठ महिनासम्मको समय र 2088 सालसम्मको समय उत्कृष्ट रहन्छ, अत्याधिक राम्रो रहन्छ। अलिकति ध्यान दिनुहोला, संस्कारमा विशेष ध्यान दिनुहोला। देखिने माया यहाँले नगर्नुहोला, देखिने माया नगर्नुहोला। मैले यहाँलाई भन्दैछु, कतिको यहाँले बुझ्नुभएको छ। अहिलेको जुन समय छ, अहिलेका जुन अभिभावकहरू जो हुनुहुन्छ उहाँले चाहिँ आफ्नो बच्चालाई देखिने माया गर्नुहुन्छ। देखिने मायाले बच्चाहरू के हुन्छ भने पुलपुलिने, अनिखेरि अलिकति मेहनत नगर्ने, म त ठुलै रहेछु भन्ने खालको जुन एउटा जुन भावना, अलिकति इगो जुन प्रब्लम हुन्छ, यो अलिकति विकास हुँदो रहेछ। यो कुरालाई एकदमै ध्यान दिनुहोस्, किनभने बच्चाको सबैलाई माया हुन्छ आफ्नो छोराछोरीको, तर देखिने माया नगरेर डाइरेक्ट मायाभन्दा पनि इन्डाइरेक्ट माया गर्नुहोस्। डाइरेक्ट चाहिँ यहाँले अलिकति मेहनत, अलिकति संस्कारमा बच्चालाई ध्यान दिनुभयो भने समग्र भविष्य उहाँको राम्रो नै रहन्छ। र अहिलेको समय चाहिँ बगलामुखीको उपासना एकदमै राम्रो रहन्छ। बेला बेलामा यहाँले दुर्गाको पाठहरू, चण्डी पाठहरू यहाँले गराइदिनुहोस् र पुष्पराज धारण यदि सम्भव हुन्छ भने 5 रत्तीको पुष्पराज धारण गराइदिनु भयो भने पनि राम्रो। पुष्पराज धारण गराउँदा लकेटमा लगाइदिनु भए पनि हुन्छ। रिङ त अब 59 सालको त्यति राम्रो मानिँदैन, लकेट लगाइदिनु भयो भने राम्रो रहन्छ। समग्रमा उहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीलाई शिशिरजीले कल गर्नुभएको थियो उहाँको बच्चाको विषयमा, छोराको विषयमा। अब हामी म्यासेजतर्फ नै लाग्छौँ र म्यासेज लिँदैछौँ रघुनाथ भट्टराई। रघुनाथ भट्टराई उहाँले हामीलाई चाहिँ स्याङ्जाबाट म्यासेज गर्नुभएको छ।
र जन्ममिति रहेको छ 2039 साल 6 महिना 29 गते र समय चाहिँ रहेको छ बेलुका 10 बजेको चाहिँ जन्म रहेको छ उहाँको। र जिज्ञासा राख्नुभएको छ जागिरको क्षेत्र अनि विदेश, जागिरको क्षेत्र, विदेश, व्यापार र ग्रह दशा कस्तो छ भनेर उहाँले भन्नुभएको छ। रघुजी, सायद यहाँले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। तपाईँको यो जन्ममिति अनुसार राशि रहन्छ कन्या राशि, त्यस्तै नक्षत्र हस्ता नक्षत्र, नामको अक्षर पुबाट सुरु भएको छ, गण देवगण, शुभ अङ्क रहेको छ यहाँको 6 र रङमा रहेको छ पहेँलो रङ नै यहाँको लागि पनि विशेष राम्रो। आज पहेँलो रङ र चाहिँ सेतो रङको अलिकति बढी प्रभावहरू आएको छ, निलो रङ अलिकति कमजोर रहेको छ आजको दिनमा। अलिकति चतुर खालको व्यक्तित्व पनि हुनुहुन्छ, अलिकति रिस अलिकति झनक्क उठ्छ, त्यो रिसलाई यहाँले कन्ट्रोल गर्नुहोला। बोली वचन भने यहाँको एक अत्याधिक राम्रो क्रिएटिभ खालको व्यक्ति, अलिकति फरक सोच, फरक विचार, फरक व्यवहार यहाँले समाजलाई गर्न सक्नुहुन्छ र त्यसको कारणले गर्दाखेरि समाजमा आफ्नो निकै छुट्टै खालको जुन प्रतिष्ठा र जुन इज्जत हुन्छ यहाँले राख्न सक्नुहुन्छ। यो एकदम राम्रो अवस्था पनि हो। अलिकति गुरु चाण्डाल योग यहाँको जन्मकुण्डलीमा रहेको छ, अलिकति अध्ययन अध्यापनमा यसले राम्रो गराउने, त्यस्तै डिसिसन गर्ने जुन समयमा डिसिसन राम्रो गर्न नसक्ने र यहाँले जुन जीवनमा सल्लाहकार राम्रो नपाउने यी खालका सम्भावनाहरू रहन्छन्। त्यसकारण यसको लागि चाहिँ यहाँले बिहिबारको दिन बगलामुखीको उपासना यहाँले गर्नुहोस्, देवीको उपासना गर्नुहोस्, शक्तिको आवश्यकता छ यहाँलाई र चण्डीपाठ विशेष गरेर यहाँले गर्न सक्नुहुन्छ। यदि यहाँलाई अप्ठ्यारो हुन्छ भने ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः, यो मन्त्र यहाँले नियमित जप गर्ने, विशेष गरेर बिहिबारको दिन र मङ्गलबारको दिन, बिहिबारको दिन र मङ्गलबारको दिन 108 यहाँले जप गर्नुहोस्। यसले यहाँका जुन कार्यहरूमा जुन विलम्ब भइराखेका छन्, ढिला भइरहेका छन्, यसमा चाहिँ सहज गराउँछ। जुन अध्ययन अध्यापनको लागि पनि यसले चाहिँ विशेष राम्रो गराउँछ। यति बेलाको समय राहुको समय चलिराखेको छ। राहु 73 सालको ज्येष्ठ महिनासम्म रहन्छ। राहु लग्नेश राहु हो, लग्नेश राहु त्यति खराब त मान्दैन, अलिकति केही डिस्टर्ब भने पक्कै नै रहन्छ। र राहु चाहिँ अहिले राहुको अन्तरमा मङ्गलको समय चलेको छ। राहु र मङ्गल एकैचोटि चलाउनु चाहिँ त्यति राम्रो अवस्था होइन, यसले डिस्टर्ब नै गराउँछ। 73 सालको ज्येष्ठ महिनाभन्दा पछिल्लो समयको जुन प्रगतिहरू, कार्यक्षेत्रमा जुन एकरूपताहरू आउने, तपाईँको जुन कन्सन्ट्रेसन पावरहरू पनि बढ्ने, तनाव जुन चिन्ताहरू हुन्छ यो पनि कम गराउने यी खालका प्रभावहरू रहन्छन् र त्यसभन्दा जुन पछिल्लो समय यहाँको लागि राम्रो गराउँछ। र अहिलेको समय चाहिँ यहाँले राहु र मङ्गल यो दुईटाको चाहिँ ग्रह शान्ति यहाँले गराइदिन सक्नुहुन्छ। त्यस्तै पुष्पराज धारण यहाँले गर्न सक्नुहुन्छ। आइतबारको दिन शुद्ध भोजन, लसुन प्याज माछा मासु नखाने, मङ्गलबारको दिन गणेशजीको उपासना गर्ने, यति गर्नुभयो भने राम्रो। दाम्पत्य सुखमा अलिकति यहाँले ध्यान दिनुहोला, त्यति राम्रो अवस्था मान्न सकिँदैन, यसले चाहिँ विशेष अलिकति चाहिँ नकारात्मक प्रभावहरू पार्न सक्छन्। समग्रमा यहाँको भविष्य राम्रो छ, शत्रु पक्षहरू कमजोर र दाजुभाइसँगको जुन सम्बन्ध छ यो चाहिँ अत्याधिक राम्रो रहने देखिन्छ। हजुर दर्शकवृन्द, हामीले रघुनाथ भट्टराईजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई स्याङ्जाबाट म्यासेज गर्नुभएको थियो। हजुर दर्शकवृन्द, आज भने लगभग समय सिद्धिन लागिसकेको छ र हामीले बिदा माग्नुभन्दा अगाडि फेरि यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। यहाँले आफ्ना जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ, स्क्रिनमा प्रोसेसहरू बताइएको छ। त्यस्तै यहाँले हामीलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, त्यस्तै तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीबाट ज्योतिषीय परामर्श लिन पनि सक्नुहुन्छ। यो हामीले एकदमै पहिलो पटक यो कार्यक्रम हामीले यहाँलाई लिएर आएका छौँ। यसको लागि भने नम्बर हामी दिँदैछौँ, स्क्रिनमा नम्बर देखाएको छ, त्यो नम्बरमा यहाँले त्यो नम्बर मार्फत यहाँले बुझ्न सक्नुहुन्छ। यो नम्बर रहेको छ 9851210611, 9851210611। यो नम्बरको प्रयोग गरेर तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा तपाईँले आफ्ना जिज्ञासाहरूको समाधान गर्न सक्नुहुन्छ। यसका केही प्रोसेसहरू रहेका छन्, तपाईँले फोन मार्फत यहाँले बुझ्न सक्नुहुन्छ। आजको समय सिद्धिसकेको छ, भोलि यसै समयमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।
तपाईँका ग्रह गोचर, भूत, वर्तमान र भविष्य। ग्रह गोचरबाट उत्पन्न शुभ तथा अशुभ प्रभावको विश्लेषण र सटिक समाधानका उपायहरू, साथमा वास्तु परामर्श। कार्यक्रम ज्योतिष चक्षु